दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। पछिल्लो समय दिगो विकासका लागि भौतिक संरचनाहरू निर्माण गर्नु अति आवश्यक छ। तर के ती भौतिक संरचना निर्माण गरिँदा अथवा कुनै पनि निर्माण कार्य गरिँदा गुणस्तरीय अथवा मापदण्ड पूरा गरेर निर्माण भइरहेका छन् या छैनन्, यस कुरामा पनि सम्बन्धित निकाय चनाखो बन्नु जरुरी देखिन्छ। 2072 सालमा गएको भूकम्पपछिको पुनर्निर्माणको गतिले पछिल्लो समय निकै चर्चा पाएको छ। कतिपय ठाउँमा पुनर्निर्माणका कामहरू हुन सकेका छैनन् भने कतिपय ठाउँमा भएका संरचनाहरू पनि गुणस्तरीय र मापदण्ड अनुसार निर्माण भएका छैनन्। यसै विषयमा विगत लामो समयदेखि विभिन्न पत्र पत्रिका, टेलिभिजन अथवा सञ्चार माध्यमहरूमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण कार्य अघि बढ्नुपर्छ भनेर आफ्ना लेख रचनाहरू पनि उहाँले प्रकाशन गर्दै आउनु भएको छ। आज हामीसँग दिगो विकास लगायत निर्माण कार्यमा अन्तर्राष्ट्रिय मापदण्ड लागू गर्नु किन आवश्यक छ भन्ने विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ इन्जिनियर तथा अधिवक्ता दिनेश चौधरी। उहाँले निर्माण कार्यमा अन्तर्राष्ट्रिय मापदण्ड लागू हुनुपर्छ भनेर सर्वोच्च अदालतमा रिट समेत दायर गर्नुभएको थियो, जुन रिटमा उहाँको पक्षमा फैसला भएर पनि कार्यान्वयनको चरणमा गइसकेको छ। आउनुहोस्, उहाँले किन रिट हाल्नु पर्यो, सर्वोच्च अदालतको ढोका किन ढकढकाउनु पर्यो, यस विषयमा उहाँबाट नै जानकारी लिनेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जुन तपाईँले नेपालमा भइरहेका निर्माण कार्यहरूमा अन्तर्राष्ट्रिय मापदण्ड लागू हुनु पर्यो भनेर सर्वोच्च अदालतको ढोकासम्म पुग्नुभयो, अनि त्यसमा तपाईँको पक्षमा फैसला पनि भयो, अहिले कार्यान्वयनको चरणमा पनि छ। खासमा चाहिँ तपाईँ रिट चाहिँ किन सर्वोच्च अदालतसम्मै पुग्न चाहिँ जरुरी ठान्नुभयो, के छ यसको कारण, थोरै बताइदिनुहोस् न।
यहाँले भर्खरै यहाँ 2072 सालको 12 गते जुन भूकम्प भएको थियो, त्यसको भूकम्पले हामीले यति थाहा पाइसक्यो कि हाम्रा यो काठमाडौँका घरहरू जहाँ कि भूकम्पको सेन्टर पोइन्ट थिएन र यहाँको भूकम्पको झट्काले यहाँका प्राय घरहरू सबै चर्किसकेका छन्, केही भत्किसकेका छन्। र यसको मूल कारण जुन रिसर्च टेक्नोलोजी छ, रिसर्च टेक्नोलोजीले के भन्छ भने यसको मूल कारण डन्डीमा खिया लाग्नु नै हो। जति पनि विदेशमा सबै टर्की देशहरूमा पनि भएका छन्, उनीहरूमा पनि रिसर्चले के भन्यो भने डन्डीमा खिया लाग्नु, किनभने खिया लागेपछि बन्ड खत्तम हुन्छ र यो नाजुक अवस्था। र त्यसको जुन हाम्रो जुन अवस्था छ, म 20 वर्ष करिब 22 वर्षदेखि लगातार काठमाडौँमा बसिरहेछु र यहाँका निर्माणका जुन गतिविधिहरू छन् त्यो यस्तो छन् कि हाम्रो सिद्धान्तले के भन्छ भने डन्डी जसरी फ्याक्ट्रीबाट आउँछ, सफा भएर आउँछ र सफा भएर स्टोर राख्नुपर्छ र त्यसलाई निर्माण स्थलमा पनि सफाको अवस्थामा केही खिया लागे पनि त्यसलाई सफा गरेर मात्र ढलान गर्नुपर्छ र ढलान यस्तो गर्नुपर्छ कि त्यसमा खिया नलागोस् र खिया लाग र अन्तको जीवनको अन्तसम्म पनि डन्डी सफा राख्नुपर्छ भन्ने प्रावधान छ हाम्रो इन्जिनियरिङ कानुनको। तर त्यसमा डन्डीमा खिया लाग्ने कारण, मूल कारण के छ भने हावा र पानी। जब हावा र पानी दुइटै, हावा मात्र गयो भने डन्डीमा खिया लाग्दैन र पानी मात्र गयो भने पनि खिया लाग्दैन। त्यसकारण दुइटैको जुन मेल हुन्छ त्यसलाई रोक्नको लागि कङ्क्रिट हो, आरसिसी, जसमा कि गिट्टी बालुवा यिनीहरू मिलाइन्छन्। त्यसको अवस्था पनि हाम्रो कङ्क्रिटिङको अवस्था नाजुक छ। एकदम सडे खालका कङ्क्रिटिङ हामी गर्छौँ र डन्डीलाई पहिले पनि खिया लागिसकेका हुन्छन् र अझ पनि जीवनको अंशमा पनि लागेका हुन्छन् र त्यस कारणले हाम्रो जति पनि घरहरू 100% प्राय घरहरू यहाँ चर्किसकेका छन् र चर्क्नु, आरसिसी चर्क्नुको मतलब नै भूकम्प, आरसिसी चर्क्नुको मतलब नै घर फेलियर हो, किन बन्ड हुँदैन, बन्ड नभएपछि तागत लिँदैनन्, छुटिन्छ। र यसैको लागि मैले 20 वर्षदेखि लगातार कोसिस गर्दैछु, कानुन पनि पढेँ र 62 सालमा पनि मैले मुद्दा दिएको थिएँ र त्यो मुद्दा त्यतिको सक्सेस हुन सकेनन्। र अहिले जब भूकम्प भयो मान्छेले फिल गर्यो त्यो हो वास्तवमा यो भएको रहेछ। र त्यसपछि मैले आश गरेको थिएँ कि अब त भूकम्पपछि नयाँ नयाँ प्रविधि आउलान्, नयाँ टेक्नोलोजी अरू आउलान्, दुनियाँ आउलान्, तर मैले टेक्नोलोजी त्योभन्दा पनि खराब देखेँ। त्यसपछि मैले बाध्य नभएर मेरो आफ्नो राज्यको एउटा दायित्व थियो, मैले सर्वोच्चमा ढोका ढकढकाएँ, रिट दिएँ र त्यो रिटलाई धेरै परिश्रम गर्नु पर्यो। त्यहाँ पनि धेरै वाद विवादको साथ मेरो सफल भयो र अहिले सर्वोच्च अदालतले उसले भनिसकेका छन् कि तेरो जुन मापदण्ड छन् यो अन्तर्राष्ट्रिय छ भन्ने म भन्न सक्दैनन्। तेरो जुन सार्वजनिक निर्माण होस् चाहे निजी होस्, त्यो पनि गुणस्तर छ भन्ने भन्न मिल्दैन। त्यस कारणले तिमीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाएर त्यो दियो भनेर आदेश गरिसकेका छन्। फैसला पनि भयो, फैसला पनि कार्यान्वयनको लागि पनि गइसकेका छन्।
जुन फैसला भयो, कार्यान्वयनमा गयो, योभन्दा अगाडि सर्वोच्चमै गएर आदेश नदिएको भए पनि थुप्रै ठाउँमा कुरा त उठे नि, मापदण्ड हुनुपर्छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण हुनुपर्छ भनेर। कार्यान्वयन भएको देखिँदैन नि नेपालको स्थितिमा। झन् पछिल्लो समय भूकम्प गयो, त्यसपछि झनै जुन तरिकाले पुनर्निर्माण हुनुपर्ने हो, गुणस्तरीय सामान प्रयोग हुनुपर्ने हो, अझै पनि भूकम्प जान्न भन्ने त केही छैन, त्यो प्राकृतिक विपत्ति हो, त्यसको भूकम्प फेरि पनि जान सक्छ। अब अन्तर्राष्ट्रिय मापदण्डमा चाहिँ लागू गर्नुपर्छ भनेर सर्वोच्चले नै आदेश दिइसकेपछि कार्यान्वयनको पाटो कस्तो देख्नुहुन्छ? कार्यान्वयन भइरहेछ?
त्यही त कार्यान्वयनको लागि फेरि अब भन्नुहोस् न, भूकम्प भइसकेपछि प्राधिकरणहरू पनि गठन भएका हुन्, नभएका होइनन्। राज्यले आफ्नो स्तरबाट भूकम्पका र विदेशी सहयोगहरू पनि नआएका हुनन्। र यहाँको जुन आखिर कारण के, भूकम्प किन घर लडायो? आरसीसीको घर लड्नु हुँदैन। तपाईँ जापान जस्तो देशमा, म तपाईँलाई जापान जस्तो देशको एउटा साइन्स रिपोर्टको छ, यसमा भन्छन् उनले कि जापान जस्तो देश जहाँ कि सधैँ भूकम्प आउँछन्, तर त्यहाँका भूकम्पमा केही पनि यही आरसीसी, यही डन्डी, यही सिमेन्टले बनाएका घरहरू त्यहाँ लड्दैनन्, तर यहाँका घर किन लड्छन्? टर्कीको केसमा उसले भनेको छ त्यहाँका घरहरू ब्राङ ब्रुङ तासका पत्ता जस्ता लडे, किनभने उसको कारण के थियो भने खिया डन्डीमा खिया, उनीहरूको रिसर्च पेपर छ यो साइन्स रिपोर्टरको 1999 को छ र उसले रिपोर्ट दिएको छ कि डन्डीमा खिया लाग्नु यसको मूल कारण। जो खिया लाग्नु मूल कारण थियो, मैले 20 वर्षदेखि ढकढकाइरहेको छु कि इन्जिनियरहरूले सोध्नुपर्छ कि थाहा छैन कसरी स्टोर राख्ने। तपाईँ हेर्नुहोस्, डन्डी राखेको हेर्नुहोस्, खिया लागेको डन्डी, खिया लागेको डन्डीले यहाँ निर्माण हुन्छ। विदेशमा हेर्नुहोस् त कस्तो सफा डन्डीले, एउटा पनि डन्डीमा खिया त लाग्छ नि, तर सफा पनि हुन्छ। पहिले स्टोरको व्यवस्था गर्छ, कसरी स्टोरिङ गर्ने, कसरी राख्ने, स्टोरको पानी छैन, त्यो त लाग्छ नि। त्यस कारणले स्टोरको व्यवस्था भएन। राज्यले केही प्राधिकरण भूकम्पपछि पनि मलाई विश्वास थियो कि पक्कै अब केही चेतना होला, तर भूकम्प भएपछि बजेटहरू धेरै आयो, कसरी खर्च गर्ने, कसरी कम टाइममा बिगार्न पो सकिन्छ म चाँडै, तर बनाउन त समय लाग्छ, तर त्यो बनाउने स्किम भएन। र अहिले पनि जुन आदेश भयो त्यसमा मैले अहिले सभामुखज्यूलाई मैले दिएको छु, किनभने अब त आदेश भयो। अब पहिले सबभन्दा पहिले मैले 2075 3 10 गते दिएको छु कि फलामे डन्डी प्रयोग हुने सम्पूर्ण निर्माण कार्य रोकिपाउँ। किनभने पहिले रोक न, पहिले यदि तपाईँको आफ्नो निजी घर भएको भए के गर्नुहुन्थ्यो, पैसा त्यो दुरुपयोग गर्नु हुँदैन थियो। त्यसलाई पहिले रोकेर विद्वानहरूलाई बोलाएर कसरी हिँड्ने, के गर्ने, अनि पो बाटोलाई निर्धारण गरेपछि बल्ल बल्ल अगाडि बढ्नुहुन्छ। तर यो राज्यको पैसा भनेको कसको पैसा हो थाहा लागेन, कि निजी पैसामा त कसैलाई प्रेम न मतलब इभन कि अब यहाँ तपाईँको खियाको डन्डीको प्रयोग त यस्तो छ कि पुलमा हेर्नुहोस्, जहाँ पनि विदेशी प्रोजेक्ट हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस्, मान्छेको दिमागमा यो भइसकेछ कि खियाको डन्डी चल्छ त्यो किसिमको। अब तर राज्यले जसको जुन निकायगत राज्य हो त्यसले जिम्मेवारी वहन गर्न सकेनन्। र अहिले म जिम्मेवारी बोधको लागि नै यहाँहरू समक्ष आएको छु र म चाहन्छु ढिलो भए पनि हामीको सबैको सद्बुद्धि होस्, सबै मिलेर, सबै इन्जिनियरिङ वर्ग मिलेर एउटा अन्तर्राष्ट्रिय मापदण्डको कानुन बनाऊ र अब जुन निर्माणहरू हुने त्यसलाई एउटा विधिवत रूपमा जाउँ, जसले गर्दाखेरि भूकम्प त आउँछ आउँछ, यो जाडो हो गर्मी हो, यसलाई रोक्न सक्दैन कसैले, यो नेचुरल चिज हो। तर यसबाट कसरी बच्ने, जाडोमा कसरी बच्ने, जाडोमा कोट लगायो भने बचिहाल्छ नि। त्यस कारणले यस्ता प्रविधिहरू डेभलप नभएका होइनन् संसारका अब युगहरू, तर हाम्रो देशमा प्रविधिको कमी भनौँ कसको भनौँ ले गर्दाखेरि अहिलेसम्म हुन सकेका छैनन्।
जुन हामी यो खिया लागेको डन्डीको कुरा गर्दैछौँ, यो भनेको अहिले पछिल्लो समयको विकासको एकदमै मेरुदण्डको रूपमा हेरिन्छ। निर्माण कार्यहरू गर्दाखेरि फलामे डन्डी भएन भने त्यो चाहिँ निर्माणकै रूपमा लिइँदैन। पछिल्लो समय यो खिया लागेका डन्डीहरू हामीले अहिले पनि बजारमा गयौँ भने यत्र त्यत्र देख्छौँ। अहिले बर्खा हो, हावापानीको समय छ, यसलाई व्यवस्थापन गर्नका लागि तपाईँले स्टोरको पनि कुरा गर्नुभयो, के छ त्यो नेपालमा कतै त्यस्तो स्टोरहरूको माग छ कि छैन अथवा बनेका छन् कि छैनन् तपाईँको जानकारीमा?
म तपाईँलाई स्टोर नेपालमा त छँदै छैन, तर म कानुन तपाईँले छ, कानुन नभएको होइन, कानुनै छैन देशमा त्यो भन्नु। तर यसको अब हेर्नुहोस् त, यो कानुनले भन्छ National Building Code of India 1983ले भनिरहेका छन् कि storage of stacking steel reinforcement shall be stored in a way to prevent distortion and corrosion, कि यसलाई यस्तो किसिमले गर कि यसमा खिया नलागोस्। अब खिया नलाग्ने व्यवस्थापनको लागि कसरी गर्ने र इन केस साइडमा खिया लागे पनि त्यसलाई कसरी सफा गर्ने। ढलान हुनुभन्दा पहिले खिया सफा गर्नै पर्छ कुनै हालतमा, अनि मात्र ढलान गर्नुपर्छ। किनभने ढलान तपाईँको एउटा कुरामा भनिदिन्छु कि भने खिया लागेको डन्डी र सफा डन्डी छ भने तपाईँको कङ्क्रिटिङ यदि नराम्रो पनि छ र केही पस्यो भने पनि उसले अब्जेक्सन गर्छ, खिया लाग्नबाट अब्जेक्सन गर्छ। तर खिया लागेको डन्डी तपाईँ प्रयोग गर्नुहुन्छ भने त्यसले एक्सेलरेट गर्छ, किनभने कङ्क्रिटिङमा त हावा पानी कम, राम्रो कङ्क्रिटिङ गर्यो भने त धेरै न्यून जान्छ। हामी 100% कङ्क्रिटिङ प्रुफ, वाटर प्रुफ बनाउन सक्दैनौँ, तर मिनिमम जाने। तर यहाँ त कस्तो भने सरे कङ्क्रिटिङ वास वास जान्छ तपाईँको, त्यो कारणले यति चाँडै एक्सलेट हुन्छ कि खिया भएछ। र खिया भनेको रस्ट हो, रस्टले के गर्छ भने उसको भोल्युम बढाउँछ। अनि सबै तपाईँ यहाँले कोरिजन्स, कङ्क्रिट कोरिजन एनिमेसन्स भन्ने एउटा युट्युबमा गएपछि कसरी भूकम्पमा कसरी खियाले घर लाउँछ भन्ने तपाईँले प्रश्न हेर्न सक्नुहुन्छ। र त्यसमा तपाईँले कङ्क्रिटले के गर्छ, उसले भोल्युम बढाउँछ, कङ्क्रिटले फोडिदिन्छ, अनि चर्किन्छ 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 धागो जस्तो धागो। तपाईँले अहिले पनि सबै बिल्डिङहरू चर्के, 100% बिल्डिङ इन क्र्याक, तर हामी हेरिरहेको छौँ कि छैन, किनभने आँखाले त त्यो त अब त्यसले हावा पाउँछ, पानी पाउँछ, बिस्तारै बिस्तारै भोल्युम। अब तपाईँको जर्क आएपछि यो त भूकम्प हो नि, जर्क आउँछ नि, यो त तपाईँलाई थाहा हुँदैन। साइकलमा एउटा जर्क हाने, बसमा जर्क हाने भने कस्तो हुन्छ, मान्छे लड्छ। त्यस्तो कारणले एक्कासी जर्क आउँछन्, दुइटैको बन्द हुँदैन, फेलियर भएर जान्छन्। त्यस कारणले हामी आम जनता सचेतना, मैले केही बिल्डिङहरू यहाँ बनाउन पाएको छु र ठुल्ठुला बिल्डिङहरू हाई टेन्सी होटल युएस एम्बेसीदेखि र ससाना प्राइभेट बिल्डिङहरू पनि बनाउँ, तर इन्जिनियरिङ पक्षमा त्यहाँ कसैले ध्यान दिनै चाहेन, कोही किन दिन चाहे। त्यही भएर मैले इन्जिनियरहरूबाट सावधान समेत धारावाहिक दिएको थिएँ, किन यसको जिम्मेवारी इन्जिनियर हो नि। यो चिज ठिक छ कि छैन भने यसको जिम्मेवारी को? यसको इन्जिनियर नै हुनुपर्छ, अरू जिम्मा लिएर त हुँदै हुँदैन। त्यो कारणले अरूले सपोर्ट गर्छ, तर यसको जिम्मेवारी त इन्जिनियरले लिनुपर्छ। त्यस कारणले मैले अहिले पनि मैले उहाँहरूलाई यसमा अन्तर्राष्ट्रिय लेभलमा र यसलाई रोक्नको लागि मैले विभिन्न किसिमका चारवटा मागहरू राखेको थिएँ। त्यसमा पहिलो मेरो माग थियो कि खिया लागेको डन्डीको प्रयोग गर्नु हुँदैन, यसको लागि सुरुदेखि स्टोरदेखि राम्रो हुनु पर्यो, व्यवस्थित स्टोर हुनु पर्यो र त्यसपछि आएर साइटमा पनि व्यवस्थित र त्यसपछि ढलान पनि व्यवस्थित गर्नुपर्छ। र त्यसपछि दोस्रो कुरा मैले जनचेतनाको रूपमा आम जनचेतनालाई अब साइटमा नै निर्माण स्थलमा नै स्टिकरहरू राखेर जनचेतना कि बालुवा के हो, गिट्टी के हो, सिमेन्ट के हो, डन्डी के हो, पानी के हो, यसको प्रयोग कसरी गरेन भनेर राख्ने। र तेस्रोमा मैले एउटा मोडल इन्जिनियरिङ बनाउने, किनभने एउटा मोडल ढक्न भइकन तपाईँले हेर्न सक्नुहुन्न र त्यस कारणले तपाईँले यसलाई एउटा मोडल बजारको रूपमा कसरी एउटा मार्केट गर्ने, कसरी ढुङ्गा मतलब गिट्टीको साइज कसरी हुन्छ, बालुवा कस्तो हुन्छन्, के हुन्छन्, र यसका एउटा मोडल बनाउने र यसको ट्रेनिङहरू सेन्टरको रूपमा बनाउने। र चौथो लास्टमा जब घर सम्पन्न भइसकेपछि, निर्माण सम्पन्न भएपछि तपाईँ भारतमा नै बगलमा जानुहुन्छ भने हेर्न सक्नुहुन्छ यो यसको लाइफ यति छ, यो घरको लाइफ यति, यसको अब भूकम्पीय क्षमता यति, यति रेक्टरसम्म आयो भने यसले केही पनि गर्नु हुँदैन। र जुन यसको मेन्टेनेन्स पिरियड यति, र यी सावधानीका कुराहरू दिनुपर्छ भनेर मैले माग गरेको छु। र त्यो भयो भने त मान्छेले एउटा चेतना त हुन्छ नि, त्यो किसिमको अभाव छ हाम्रो देशमा। एप्लिकेबल ल भएन, कागजमा ल छ तर प्र्याक्टिकल ल भएन। त्यस कारणले म
कानुन नबनेका होइनन्, कानुन छन्, तर कार्यान्वयनको पाटोमा चाहिँ समस्या देखियो नेपालमा। नेपालमा हाल भवन ऐन पनि छ 2055, त्यसैगरी नेपाल इन्जिनियरिङ ऐन 2055 पनि छ, लागू रहेका छन्। तर ती ऐनहरू जसरी बने, जुन रूपमा कार्यान्वयन हुनुपर्ने हो त्यो रूपमा कार्यान्वयन नहुनुमा चाहिँ कसको कमजोरी देख्नुहुन्छ तपाईँ?
यसको कमजोरीहरू जुन राज्यका जुन जिम्मेवार जुन छन् डाइरेक्टर लेभलका, मैले अब तल किन मैले हेरेँ, म साइडमा जान्छु, अहिले पनि मैले भूकम्पको केही साइडहरूमा जान पाएँ, रानी पाएँ, त्यो इन्जिनियरहरू बेचाराहरूले भन्छ म के गर्ने सर, अब यो यस्तै हो, माथिको पनि यस्तै छ, मैले एक्लै के गर्न सक्छु। किन डाइरेक्टर लेभलले जुन किसिमको एउटा डन्डी सबलाई सारा जनतालाई थाहा छ, होल नेपाललाई थाहा छ खिया डन्डीको खिया डन्डीमा लापरवाही किसिमले बाहिर फालेको डन्डी हुन्छ र सबैले खिया लागेको डन्डी लगाउन मजबुर हुन्छ, त्यो कुरा सबैले थाहा छ। आम यो सुरुज उदय जस्तो भइसक्यो। त्यस कारणले मैले यसमा रिटमा मागेको थिएँ कि यसलाई आजैदेखि बन्द गर, किनभने यो त सूरज उदाउँछ भन्ने कानुन भएपछि यसलाई प्रुफ गर्नु पर्दैन, आँखाले सबै हेरिरहेछ, तर दिन सकेन किनभने न्यायाधीशहरू पनि इन्जिनियरिङ पर्सन होइनन्। त्यस कारणले उहाँले के भनिदिनु भयो, अन्तर्राष्ट्रिय लेभलका कुराहरू अन्तर्राष्ट्रिय एउटा समिति बनाऊ र त्यसलाई मापदण्ड गरेर गर भनेर।
पछिल्लो समय अझै पनि थुप्रै निर्माणका कार्यहरू भइरहेका छन्, जस्तै काठमाडौँ क्षेत्रमा भनौँ अथवा भूकम्पको केन्द्र रहेको गोर्खा लगायतका क्षेत्रमा, ती ठाउँमा त अहिले पनि गुणस्तरहीन सामग्रीहरू प्रयोग भएको समाचारहरू हामीले दैनिक जसो सुन्छौँ। यसको अनुगमन निरीक्षण गर्नुपर्ने होइन र राज्यले अथवा इन्जिनियरहरूले पनि यसमा सचेतना जगाउनु कतिको आवश्यक छ?
मैले भने नि, प्राविधिक अहिले प्राधिकरण छ, प्राधिकरणले लेखिरहेछ कि होइन हाम्रो त टिमहरू एकदम काम गरिरहेछ। तपाईँ उसको हेर्नुहोस्, कोर्टको उसको जुन जवाफमा उसले के लेखिरहेछ कि मलाई त मेरो टिम त एकदम राम्रो काम गरिरहेछ, कसरी विश्वास गरौँ? अन the spot आम जनताले हेरिरहेछ खिया डन्डी, खियाले को चाहिँ होइन होइन मेरो त एकदम भइरहेछ भने त्यस किसिमको। तर त्यस कारणले अहिले सर्वोच्चले उनीहरू 8 जना थिए, 8 जनाको विरुद्ध उनीहरू नकारात्मक किसिमका जवाब दिएका छन्। त्यस कारणले विरुद्ध भए पनि सर्वोच्च अदालतले जुन फैसला गर्यो हिम्मतको साथ, म उहाँप्रति धेरै आभारी छु र म पनि चाहन्छु अब हिम्मत मेरो समय आएको छ, अब आम जनताले पनि यसलाई बुझोस् र राज्यलाई चाँडै यसको जुन निराकरण गरोस् भन्ने म कामना गर्छु।
तपाईँ एक्लो व्यक्तिले 8वटा सरकारी निकाय नै हुन् तिनीहरू, सरकारी निकायहरूलाई विपक्षमा राखेर जुन मुद्दा लड्नुभयो त्यो तपाईँले जित्न पनि सफल हुनुभयो। अब कार्यान्वयनको पाटोमा तपाईँको एकदमै ठुलो भूमिका छ, तपाईँले कार्यान्वयन गराउनु हुनेछ भन्ने पनि हामीलाई आशा छ। यसबारे जनता जनमानसमा चाहिँ जनचेतना फैलाउनका लागि सञ्चार माध्यमको भूमिका के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई सबभन्दा पहिले अहिले चाहिएको मिडिया चाहियो, किनभने म चाहन्छु भने खिया भनेको के हो, what is the reality, रियलिटीलाई वास्तविकलाई हामी चाहन्छौँ जनता समक्ष राख्न चाहन्छु र जनताको भन्दा सबभन्दा ठुलो हुन्छ। र त्यस कारणले अहिले जनताका मालिक जुन सभामुख हुनुहुन्छ, सभा सबै सांसदका हुनुहुन्छ, उहाँलाई म जिम्मा दिएको, तपाईँ पावर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, त्यस कारणले तपाईँबाट मलाई आशा छ र तपाईँले किनभने उनीहरू त मेरो झगडिया छ, उनीहरू त कहिले पनि यसलाई कार्यान्वयन गर्न दिँदैन, किनभने ढिलो गर्छ, गर्छ, उसले नै भन्दैन, अहिले भोलिको अब 2 वर्षपछि लगाउला, कति वर्ष लगाउला, त्यो आफ्नै ठाउँमा छन्। त्यस कारण तपाईँ जनताका मालिक हुनुहुन्छ र अहिले राष्ट्रका सबैभन्दा प्रब्लम अहिले खर्बौँ खर्बौँ रुपियाँ अहिले सामूहिक हत्या अहिले जुन निर्माण भइरहेछ त्यो भूकम्पको आहार हो, सामूहिक हत्याको प्रयास हो। एउटा घर लड्यो भने के हुन्छ, कति मान्छे मर्छन्, कति के हुन्छ भन्नुहोस् त। र त्यसलाई तोड्नको लागि मैले त अहिले पनि भनेको छु, अब काठमाडौँ घर कसले भत्काए, कुन विदेशी संस्थाले भत्काइदिने, चर्किसक्यो, त्यो घरमा बस्ने कि नबस्ने, अब त भत्काउने पैसा पनि छैन। र अब जुन जुन भइसक्यो त भइसक्यो, अब नयाँ किसिमले जुन छ नि त्यसलाई त जोगाऊ, पैसा खर्च नगर, बन्द गर, पैसा पहिले बन्द गर, अनि अन्तर्राष्ट्रिय बनाऊ, समिति बनाऊ, अनि कसरी रेगुलेट गर्ने, एप्लिकेसन कसरी गर्ने। अहिले त तपाईँको माल सामान ढुवानी गर्ने मात्रै भइरहेछ, सप्लाई गर्ने मात्र गभर्मेन्टले गरिरहेछन्। त्यसलाई ढुङ्गा कसरी फोर्ने, कसरी राख्ने, कसरी गोबिरा बसाल्ने, त्योतिर उसको ध्यानै छैन। त्यस कारणले अहिले पनि हेर्छु म गाउँ स्तरमा यिनीहरूले चाह 99% they are engineer they are ready to do the work, तर हाम्रो दुर्भाग्य छ डाइरेक्टिभ लेभलको अर्डरै छैन। सायद उहाँहरू खोइ मैले किन बुझ्दै सकेको छैन अहिलेसम्म।
अहिले मैले केही समय अगाडि यो भक्तपुर दरबार स्क्वायर पनि जाने मौका पाएको थिएँ। त्यहाँ पनि के अरे एउटा डन्डीले ठड्याएर भए पनि त्यो चर्केको त्यो पुरानो भवनमा चाहिँ अझै पनि व्यवसाय गरिराख्नु भएको छ आम मानिसहरू। उहाँहरूमा चाहिँ के त जनचेतना भएन अथवा जुन राज्य पक्षले सम्बन्धित निकायले चाहिँ उहाँहरूप्रति ध्यान दिनु पर्थ्यो, उहाँहरूलाई आर्थिक सहायता भएन कि, यसमा चाहिँ के देख्नुहुन्छ तपाईँ? थोरै मैले यो प्रसङ्ग जोड्न चाहेँ।
अनि त्यो कुरा मैले भने नि, म एकचोटि भवन विभागमा गएको थिएँ, जसको जिम्मेवारी छ भवन विभाग, त्यहाँको मैले त्यो भिडियो राखेको छु र त्यसको डन्डी खिया लगाएर चर्किएर त्यो भइसक्यो, तर अफिस छोडेको छैन। ऊ आफै त अलर्ट हुनु त पर्छ नि। राज्यले यदि यो यसको डेट यति छ भने हामीले यसलाई खाली गर्नुपर्छ।
हो।
तर अब त्यो चर्किएको घरमा त्यहाँ त भक्तपुर जस्तो ठाउँमा सेन्सिटिभ ठाउँ छ राज्यको, त्यस ठाउँमा यसरी राख्नु त राज्यले के हेऱ्यो, खोइ प्राधिकरणले के हेऱ्यो, राज्यले व्यवस्थापन के गर्यो? पहिले कुनै चिजको म्यानेजमेन्ट चाहिन्छ। तपाईँ म्यानेजमेन्ट नगरिकन तपाईँ यसरी पैसा दियो, आयो, बाँड्यो, यसरी बनायो, त्यो भूकम्पको आहार बनाउने होइन, बरु स्टप it. त्यही भएर मेरो कल्याण छ कि जसरी भए पनि राज्यको म नुन खाएको छु, म राज्यबाट एवार्डेड पनि भएँ, म त्यही कारणले मलाई एकदम राज्यप्रति धेरै माया लाग्छ कि भने यो देश हाम्रो एकदम राम्रो देश हो र हामी यसमा उन्नति गर्न खोजिरहेछौँ। तर जुन विदेशी सहयोगीहरू पनि राम्रा छन्, तर जुन एप्लिकेबल गर्ने जुन हाम्रा जुन साथीहरू छन् त्यो खोइ किन चाहँदैन, मलाई त्यो भन्न त गाह्रो छ।
अन्य क्षेत्रमा त हामीले विकृतिका कुराहरूमा अन्तर्राष्ट्रिय व्यवहारहरू, अन्तर्राष्ट्रिय रहन सहन हाम्रो देशमा नसुहाउने अथवा केही समयपछिसम्मलाई चाहिँ सुहाउन सक्ने जुन संस्कृतिहरू छ, आफ्नो संस्कृतिलाई भुलेर त्यो संस्कृति ल्याउन तयार छौँ। तर जुन मापदण्ड अनुसार विदेशमा विकास भइराखेको छ, अन्य देशहरूले विकास अथवा दिगो विकासमा फड्को मारिरहेका छन्, त्यो हिसाबले नेपालमा 100% विकास भइराखेको छैन। निर्माण कार्यहरू आज हुन्छ, भोलि भूकम्प आयो भने ध्वस्त हुन्छ, फेरि त्यसैमा विदेशीको आर्थिक सहयोग चाहिन्छ, नेपाल सरकारले पनि पैसा हाल्छ, त्यो चाहिँ एकदमै खोलामा पैसा बगाए जस्तो हुन्छ। अब चाहिँ तपाईँले जुन यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण कार्य हुनुपर्छ भन्ने एकदमै सराहनीय कदम चलाउनु भएको छ, यसमा चाहिँ आम जनमानसहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के जनचेतना दिन चाहनुहुन्छ?
मैले चाहन्छु अझ पनि सबैजनाले पहिले अहिले निर्माण काम रोक्ने काम गरौँ, पैसा आफ्नो बचाउने काम गरौँ र त्यसपछि राज्यलाई झकझकाउँ कि यसलाई निर्माण पहिले ल बनाओ, कसरी एप्लिकेसन गर्न, कसरी गर्ने, त्योतिर अब हाम्रो अहिले निर्माण गर्ने काम छैन। पहिले यसलाई झकझक मात्रै यसलाई नियम बनाऊ, कानुन बनाऊ र जुन किसिमका विधिहरू हुनुपर्ने थियो त्यो किसिमको विधिहरू पहिले बनाऊ र त्यसपछि मात्र हामीले विधिवत रूपमा हामी थोरै बनाउँ न, किनभने Rome was not build in a day, it will take time. बिगार्न पो सकिन्छ तर बनाउन सक्दैन नि। अब हामी बनाउन पनि हतार गरिरहेका छौँ। विधिवत गरौँ, थोरै बनाऊ, पैसालाई दुरुपयोग नगरौँ र गुणस्तर बनाऊ।
बिस्तारै गरौँ।
मैले हिजो पनि गृहमन्त्रीज्यू हाम्रो रामबहादुर थापा हुन्छ, एकचोटि मलाई ट्राफिकमा हुँदाखेरि यहीँ जाँदाखेरि तिन कुने बिनामा मलाई छुराले एउटा पकेटमारले 14,000 रुपियाँ लुटेको थियो र त्यसको लागि मैले फिल गरेको थिएँ। सर्वोच्च अदालतमा पनि गएँ तर मैले केही गर्न सकेनन् र हिजो मैले एउटा रिपोर्ट बुझाएँ उहाँलाई कि कम्तीमा तपाईँ कस्तो एकजना तपाईँ भक्तपुरको न्यायाधीश विनायकदेखि र कोटेश्वर एउटा मोडेल ट्राफिक त बनाइदिनुहोस् जसमा कि मान्छे टिकट दियोस्, टिकट ल्याओस्, चेकिङ गरोस्, मान्छेले एउटा हुल नहोस् र तपाईँको सबै कन्ट्रोलिङ गरेको मैले दिएको छु। र त्यस्तै म चाहन्छु पहिले एउटा निर्माणको पनि एउटा मोडेल त बनाऊ पहिले, हामी कसरी एप्लिकेसन गर्ने त्यो एउटा त्यही भएर मैले मोडल माग गरेको छु भने एउटा तपाईँको किलो नभइकन तपाईँले अरूलाई तल्न सक्नुहुन्न नि, यो मिस्टेक। त्यही कारणले मैले भने तपाईँको सबभन्दा तपाईँ 1 रुपियाँको नोटको भ्रष्टाचार रोकिदिनुहोस्। मैले ट्राफिक नियममा के भने एउटा म त केटीको मैले त्यहाँ दिएको थिएँ, हल्ला गरेको, उसले 1 रुपियाँको लागि कति झगडा गरेको, उसले भन्छ लाटा तिमीलाई थाहै छैन 1 रुपियाँ भनेको के हो, कसरी आउँछन्, र उसले लिएर छोडेको थियो। त्यस कारणले एउटा मोडेल बनाउँछ। हाम्रो देशमा सबभन्दा अप्ठ्यारो के छ भने हामी 2 दिनको लागि काम गरिरहेछौँ, सस्तो लोकप्रियता। मेरो 20 वर्ष भइसक्यो, 20 वर्षदेखि लड्दैछु। बुद्ध मेरो यात्रा यसकारण ठिक हुन्छ कि बुद्ध एक्लै हिँडेका थिए, शक्ति एक्लै हिँड्छ, सूर्य एक्लै हिँड्छ र मलाई थाहा छ मलाई हरेक इन्जिनियरले, हरेक आम पब्लिकले मलाई साथ दिनुहुनेछ भन्ने विश्वासको साथ मैले अहिले पनि भन्दैछु कि यो हाम्रो अब पनि हामी र मतलब नराम्रो बाटोमा नजाऊ, अन्तर्राष्ट्रिय मापदण्डलाई कागजमा होइन व्यवहारमा पुग्नु।
व्यवहारमा।
कागजमा त छँदैछ, कागजमा नभएको होइन, म मान्नै सक्दैन।
नेपालमा कागजमा नभएको कुनै पनि कुरा छैन जसले चाहिँ नेपाललाई समृद्ध बनाउन सकोस्, त्यो कार्यान्वयनमा अथवा व्यवहारमा मात्र नआएको हो भन्न चाहनु भएको। पछिल्लो समय यो गुणस्तरहीन सामग्रीको कुरा हामीले गर्यौँ, निर्माण कार्यमा अन्तर्राष्ट्रिय मापदण्डको कुरा हामीले गर्यौँ। जस्तै अन्य देशहरूमा निर्माण कार्य हुँदाखेरि के हुन्छ, इन्जिनियरहरूको अथवा सम्मेलन नै भएर त्यस्तो किसिमको ड्राफ्ट बन्छ अथवा केही त्यस्तो निर्माण कार्य सम्बन्धी यसरी निर्माणलाई अगाडि बढाउने भन्ने केही त्यस्तो अभ्यास नै हुन्छ कि के हुन्छ?
त्यो त ग्यारेन्टेड लिनु पर्यो, यसको ठोकुवा इन्जिनियरले त सर्टिफाई गर्नुपर्छ, I am the responsible, यो गिटी ठिक छ, यो बालुवा ठिक छ, यो त्यही भएर यसको लाइफ यो छ, त्यो त इन्जिनियरले त्यही भएर खोइ लाइफ यसको जिम्मेवारी को, त्यही भएर भन्छु म लास्टमा तिमीले एउटा सावधानी प्लेट भनेर सिग्नेचर गरेर इन्जिनियरले दियोस् त्यसको लाइफ यो हो, लोड यति हो, रेक्टर, यो त साइन्स हो, यो कुनै जादुगर कुछ होइन नि, यो त भूकम्प आउँछ आउँछ, लडाउँछ लडाउँछन्। मैले त्यही कारण साइन्स बेस्ड मैले कुरा गरेको थिएँ, किनभने तिम्रो अवस्था नाजुक छ, तिम्रो कङ्क्रिटिङ यो भूकम्पीय क्षेत्र हो, यहाँ भूकम्प आउँछ आउँछ, यो हाम्रो काठमाडौँ जोन भूकम्पको 5वटा जोन हुन्छ, त्यो अन्तिम जोनमा छ, यहाँ त भूकम्प आउँछ आउँछ, यहाँ भूकम्प अहिले आयो अब आउँदैन, त्यो चिताउनु पनि हुँदैन। त्यस कारणले हामीले भूकम्प आउँछ भने हामीले कसरी भूकम्पीय प्रुफ घर बनाउने मात्र कुरा गर्नुपर्छ र इन्जिनियर त ग्यारेन्टी लिनै पर्छ। त्यस कारणले यदि इन्जिनियर ग्यारेन्टी दिँदैन भने नबनाऊ, ठोकुवा साथ उसलाई लेखेर दिनुपर्छ सर्टिफिकेट, यसको सबै मापदण्डहरू ठिक छन्, यो घरको आयु यति छ, यति मतलब, अनि मात्र घर बनाऊ, होइन भने नबनाऊ, छोडिदेऊ। त्यस कारणले हामीले अहिलेको अवस्था विदेशीहरू त लेखेर दिन्छन्, उनीहरू ग्यारेन्टेड। त्यसै कारणले त्यहाँको इन्जिनियरहरू यति पढ्छन् कि तपाईँले मन्त्रीसँग भेट्न इजी छ, तर इन्जिनियरसँग भेट्न सक्नुहुन्न, किनभने उनीहरूलाई रिड गर्नुपर्छ। डाइरेक्टरहरूको त पढेकै पढे पढेकै गर्छन्, उनीहरूको त यतिकै टाइमै छैन। तपाईँको कहाँनिर एउटा सानो मिस्टेक भयो भने जान्छ उसको।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तमा म चाहन्छु, यो कार्यमा, शुभ कार्यमा सबैले सही दिशा, सही चित्तको साथ, नकारात्मक सोच नराखेर सकारात्मक सोचतिर सबै इन्जिनियर साथीहरू, चाहे पब्लिक साथीहरू आउनको लागि अनुरोध गर्दछु। साथै अन्तमा यो टिभी लगायत हेर्ने सम्पूर्ण दर्शकलाई मेरो हृदयबाट शुभचित्त होस् भन्ने कामनाको साथ बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। साधु, साधु, साधु।
हुन्छ। दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रम टुडे संवादको निर्धारित समय सकिएको छ। आज हामीले दिगो विकासका लागि निर्माण भइरहेका निर्माण कार्यहरूमा गुणस्तरीय सामग्रीका साथसाथै अन्तर्राष्ट्रिय मापदण्ड पनि अपनाउनुपर्छ भन्ने विषयमा थुप्रै कुराकानी गर्यौं। आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्थ्यो इन्जिनियर तथा अधिवक्ता दिनेश चौधरी। हवस् त, आजलाई कार्यक्रम टुडे संवादको साथसाथै म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।